यो घटना 7 जुन 1692 को हो। जमैकामा भयंकर भूकम्प आयो। जमैकाको पोर्ट रायल निवासी लुइस गेल्डी भूकम्पद्वारा फाटेको जमिनमा जिउँदै गाडिए। तर तुरुन्त नै भूकम्पको अर्को तगडा झड्का आयो र उक्त गाडिएका लुइस गेल्डीलाई भूकम्पले बाहिर निकाल्यो। त्यसपछि उनी बाँकी 47 वर्षसम्म जीवित रहे। यसै रोचक जानकारीका साथ स्वागत छ दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले एउटा लोककथा र एउटा पञ्चतन्त्रको कथा लिएर आएको छु। आशा छ तपाईलाई यी कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। अन्त्यमा मैले गाउँखाने कथा लिएर आएको छु, त्यसको पनि उत्तर थाहा भए उत्तर कमेन्ट गर्ने प्रयास गरिदिनुहोला। कथा भन्ने क्रममा पहिलो कथा रहेको छ तीस मारखाँ थारूको कथा। एकादेशमा एक जोडा थारू र थारूनी बस्दथे। उनीहरूलाई खान पिउन नै मुस्किल पर्थ्यो। उनीहरूको घरमा एक दिन एक माना चामल मात्र बाँकी हुन आयो। अब बिहान खाने कि दिउँसो खाने कि साँझ खाने भन्ने समस्या पर्यो। म काममा गएर आउँछु, तिमी यो चामलको माड बनाई राखी छोड्नु भनेर थारू काममा हिँड्यो। थारू कामबाट फर्कदा उसकी स्वास्नी कोठामा चुप लागेर बसेको देख्यो। तिमीले माड बनाएनौ? थारूले सोध्यो। माड त बनाए, तर त्यसमा थुप्रै झिङ्गा परेकाले त्यसै छोडिराखेकी छु। तिमीले खाने भए आफै गएर खाऊ, स्वास्नीले जवाफ दिए। थारूले आफै गएर माड हेर्छ त झिङ्गै झिङ्गा परेको देख्यो। उसलाई रिस उठ्यो। उसले एक लात हानेर माड सबै भुइँमा घोप्टाइदियो। माड भुइँमा घोप्टेदा थारूले 30वटा झिङ्गा मरेको देख्यो। 30वटा झिङ्गा मरेको देखेर थारू त फुरुक्क भइहाल्यो। उसले सम्झ्यो, म त बडो वीर रहेछु। उसले आफ्नी स्वास्नी कहाँ गएर भन्यो, म भोलिदेखि जागिर खोज्न जान्छु। तिमी जागिर खान सक्दैनौ, स्वास्नीले भनी। मैले 30वटा झिङ्गा मारिसकेको छु, म जागिर खोज्न हिँड्छु। मेरो नाम अबदेखि तीसमार भयो। यति भनी थारू जागिर खोज्न हिँड्यो। जाँदा जाँदा एउटा वनमा मान्छे खाने हात्ती लागेको रहेछ। ऊ त्यही वन जाने बाटामा पुग्यो। त्यो बाटामा सिपाहीले पहरा दिइरहेको रहेछ। सिपाहीले त्यो थारूसँग सोध्यो, त कहाँ जाने? थारूले जवाफ दियो, म जागिर खोज्न हिँडेको। सिपाहीले भन्यो, त यो बाटो नजा, यहाँ मान्छे खाने हात्ती लागेको छ। थारूले भन्यो, म त्यो हात्तीलाई मारिदिन्छु, मेरो नाम तीसमार हो। यति भनेर थारू फटाफट हिँडिहाल्यो। जाँदा जाँदा बीच वनमा पुगेर थारूले यसो पछाडि फर्केर हेर्छ त मान्छे खाने हात्ती आफैतिर आइरहेको देख्यो। डरले त्राहिमाम भएर ऊ त्यहाँबाट दगुर्यो। हात्ती पनि उसकै पछि पछि दगुरेर आउन थाल्यो। बीच वनमा एउटा ठूलो कुवा भेटियो। थारू कुवा बाहिर वरिपरि घुम्न थाल्यो। हात्ती पनि उसलाई पछि पछि लखेट्न थाल्यो। थारूलाई झम्टन हात्ती कुवा नागेर जान खोज्दा कुवामै खसेर हात्ती मर्यो। थारू त्यही बाटो फर्केर अघिकै सिपाहीलाई गएर भन्यो, मैले हात्तीलाई मारेर कुवामा फ्याँकिरहेको छु, ल हिँड, हेर्न जाउँ नपत्याए। तर सिपाहीले पत्याएन। थारूले किरिया खान थाल्यो। आखिर सिपाहीलाई सँगसँगै लगेर देखाइदियो। सिपाहीलाई निकै अचम्म लाग्यो र भन्न थाल्यो, तिमी त निकै बलवान रहेछौ, तिमी त साँच्चैकै तीसमार रहेछौ। ल जाउँ, तिमीलाई अब हाम्रो राजा कहाँ लैजान्छु, त्यहाँ गएर तिमीले पुरस्कार पाउनेछौ। सिपाही सँगसँगै थारू राजा कहाँ पुग्यो। सरकार, यही नै हो, यसैले मान्छे खाने हात्ती मारेर कुवामा फ्यालिदियो। सिपाहीले राजा कहाँ बिन्ती चढायो। राजालाई विश्वास लाग्यो र उसलाई पुरस्कार दिए। ऊ धेरै दिनसम्म राजाको दरबारमा बस्यो। एक दिन राजाको चिडियाखानाको बाघ छुटेर हरायो र राजाले राज्यभर त्यस बाघलाई खोज्न हुकुम दिए। त्यही तीसमार थारू फेरि बाघ खोज्न हिँड्यो। जाँदा जाँदा एक ठाउँमा त्यही चिडियाखानाको बाघ सुतिरहेको फेला पर्यो।
तीसमारले त्यो बाघलाई चिन्न सकेन र गधा सम्झेर त्यसमाथि गएर मज्जाले चढ्यो। तीसमार चढ्न साथ त्यो चिडियाखानाको बाघ पनि सिधै दगुरेर आई राजाकै चिडियाखानामा आइपुग्यो। तीसमारले फेरि पुरस्कार पायो। एक दिन एउटा वनमा जंगली बाघ लागेको रहेछ। राजाले फेरि आफ्नो राज्यभरि त्यस बाघलाई मारिदिने हुकुम दिए। तीसमार हातमा तरबार लिएर बाघ खोज्न हिँड्यो। जाँदा जाँदा त्यस वनमा पनि पुगिहाल्यो। बाघले तीसमारलाई देखिहाल्यो र उसलाई खान्छु भनी लखेट्यो। तीसमार एउटा रुखमा हत्तपत्त उक्लियो र बाघ रुखमुनि आइपुग्यो। तीसमार डराएर लकलक काम्न थाल्यो र त्यसै बेला उसको तरबार खसेर बाघको घाँटीमै पर्यो र बाघ छटपटिएर त्यही मर्यो। तीसमारले त्यस बाघको टाउको काटेर राजा कहाँ गयो। तीसमारले फेरि पुरस्कार पायो। राजालाई त्यो मान्छे झन पत्यार लाग्यो। एक दिन अर्कै देशका राजा फौजसहित लडाईँ गर्न भनी आएको समाचार त्यस राज्यका राजा कहाँ पुग्यो। राजाले आफ्नो राज्यका मान्छेलाई लडाईँमा जान हात्ती घोडा कस्ने हुकुम दिए। तीसमारलाई पनि घोडा छान्ने पालो आयो। उसले एउटा लङ्गडो घोडा छान्यो, किनकि ऊ सबभन्दा पछि पछि जाने विचारमा थियो। तर झन जब तीसमार घोडामा चढ्यो, तीन खुट्टे घोडा त सबैभन्दा छिटो र सबैभन्दा अगाडि दगुर्न थाल्यो। अर्को राज्यका फौजतिर पुग्दाखेरि मारिन्छ भन्ने डरले तीसमारले दगुर्दा दगुर्दै एउटा रुखको हाँगा पक्रियो र त्यही अडिन खोज्यो। तर रुखको हाँगा भाँचियो र तीसमार रुखको हाँगा काँधमा लिएर दगुर्न थाल्यो। यसरी रुखको हाँगा समेत काँधमा बोकी दगुर्न सक्ने बलवान व्यक्ति देखेर अर्को फौजका सिपाहीहरूको लड्ने हिम्मत आएन र भागेर गए। तीसमारले देखाएको यो अर्को बहादुरीमा गनियो र झन पुरस्कार पायो। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब लागौं पञ्चतन्त्रको कथातर्फ। न्याउरी मारी पछुतो भन्ने शीर्षकको यो कथालाई यसै च्यानलका नियमित दर्शक रिता ठकुरी दिदीले फरमाइस गर्नुभएको थियो। कथा न्याउरी मारी पछुतो। कुनै एउटा नगर थियो, त्यहाँ एक ब्राह्मण बस्थ्यो। ब्राह्मणको नाम देव शर्मा थियो। उसको घरको कुनामा एउटा न्याउरी मुसो दुलो बनाएर बस्थ्यो। ब्राह्मण, ब्राह्मणी र न्याउरी मुसाको जीवन राम्रोसँग चलिरहेको थियो। एकपटक ब्राह्मणीले बच्चा जन्माई। संयोगले त्यही समयमा न्याउरी मुसोले पनि बच्चा पायो। तर बच्चा पाएपछि न्याउरी मुसा मर्यो। ब्राह्मणीले न्याउरी मुसोको बच्चाप्रति दया लागेर आफूसँगै राखी र दुवैलाई माया दिएर हुर्काउन थाली। न्याउरी मुसा आफ्नो स्वभाव अनुसार हुर्कँदै गयो। ऊ सधैँ ब्राह्मणीको छोरासँगै रहने गर्न थाल्यो। दुवैमा राम्रो मित्रता थियो। छोरा र न्याउरी मुसाप्रति यति धेरै माया हुँदा पनि ब्राह्मणी न्याउरी मुसाप्रति सधैँ सशङ्कित रहन्थे। एक दिन ब्राह्मणीले छोरालाई सुताई र ब्राह्मणसँग भनी, म पानी लिन कुवामा जाँदैछु, जबसम्म म फर्किन्न तपाईँ यहीँ बस्नुहोस् र बच्चाको हेरचाह गर्नुहोस्। यति भनेर ब्राह्मणी पानी लिन गई। कुवा अलि टाढा थियो। त्यही समयमा कुनै यजमानले ब्राह्मणलाई तुरुन्तै भोजनका लागि निमन्त्रण गर्यो। ब्राह्मण पनि न्याउरी मुसालाई छोराको हेरचाहको जिम्मा दिएर आफू त्यहाँबाट गयो। संयोगले त्यही समय कतैबाट एउटा विषालु सर्प आयो। सर्प बिस्तारै बच्चाको पलङतिर बढ्न थाल्यो। न्याउरी मुसाले सर्प देख्यो। कतै सर्पले मित्रलाई डस्ने हो कि भन्ने डर न्याउरी मुसालाई थियो। त्यसैले ऊ सर्पमाथि झम्टियो। सर्प पनि तगडा थियो। दुईको बीचमा केही समय युद्ध भयो। सर्पले न्याउरी मुसाको शरीर केही घाइते पनि बनाइदियो। अन्त्यमा जित न्याउरी मुसाकै भयो। उसले सर्पलाई मारेर टुक्रा टुक्रा पारिदियो। सर्पलाई मारेपछि न्याउरी मुसा ब्राह्मणी भएतिर दौडियो। ऊ आफूले धेरै राम्रो काम गरेको भन्नेमा ढुक्क भयो। ब्राह्मणीले उसको वीरताको प्रशंसा गर्नेछिन् भन्ने उसको सोच थियो, तर भयो त्यसको ठिक विपरीत। न्याउरी मुसाको शरीरमा रगत देखेर ब्राह्मणीको मनमा शङ्का उठ्यो। उसले सोची, कतै यसले मेरो छोरालाई टोकेर त मारेन? यति सम्झने बित्तिकै ब्राह्मणीले क्रोधले न्याउरी मुसामाथि पानीले भरिएको घडा प्रहार गरी न्याउरी मुसाले ऐया पनि भन्न पाएन, त्यही मर्यो।
ब्राह्मणी दौडदै घरमा पुगी। त्यहाँ उसले छोरालाई आरामले सुतिरहेको देखी। छोराको नजिकै एउटा विषालु सर्पलाई टुक्रा टुक्रा भएर मरेको अवस्थामा देखी। बल्ल उसले न्याउरी मुसाले छोरालाई बचाएको बुझी। उसलाई न्याउरी मुसा मारेकोमा निकै पश्चाताप लाग्यो र छाती पिटी पिटी रुन थाली। यस कथाबाट आवेगमा आएर गरेको कामले असफलता जन्माउँछ भन्ने सन्देश लिन सकिन्छ। त्यसैगरी शङ्काको भरमा कुनै पनि काम गर्नु हुँदैन भन्ने सन्देश लिन सकिन्छ र पछि पश्चातापमा पर्नुभन्दा पहिल्यै आफूले गरेको काममा ध्यान दिनुपर्छ भन्ने सन्देश लिन सकिन्छ। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि कथाहरू यति नै। भोलि फेरि नयाँ कथाहरू लिएर आउनेछु। अब लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, ढाडमा आँखा पेटमा दाँत के हो? र यसको सही उत्तर रहेको छ गङ्गटो। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने र हिजो बेलुकीदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताको म नाम तथा कमेन्ट वाचन गर्न गइरहेको छु। टिम थग्स अफिसियल ज्यू लेख्नुहुन्छ, तपाईको कथा र बोली मलाई साह्रै मनपर्छ, तपाईलाई धन्यवाद। त्यसैगरी कालीश्रीज्यू लेख्नुहुन्छ, दामी छ सर। त्यसैगरी रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, कथाहरू मन पर्यो, सुनेको कुरामा भर पर्दा कहिलेकाहीँ ज्यानै गुमाउनु पर्ने अवस्था आइपर्छ, भाइलाई धेरै धेरै बधाई अनि शुभकामना भन्नुभएको छ। तपाईलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। लभली मानसिंहज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, मलाई धेरै राम्रो लाग्यो कथा, आजको गाउँखाने कथाको उत्तर गङ्गटो हो भन्नुभएको छ। तपाईको उत्तर सही रहेको छ। त्यसैगरी दिनेश विष्टज्यू लेख्नुहुन्छ, नाइस कथा। त्यसैगरी टेक बुड्युज्यू लेख्नुहुन्छ, अर्ती राम्रो दाई भन्नुहुन्छ। मैले तपाईको नाम राम्रोसँग प्रनाउन्स गरे गरिन, कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी उहाँले नै लेख्नुहुन्छ, मिटिनाबाट हो बेस्ट स्टोरी दाई भन्नुहुन्छ। तपाईलाई धन्यवाद कमेन्टको लागि। त्यसैगरी तामाङ मिलनज्यू लेख्नुहुन्छ, हाल म साउदी अरबबाट तपाईको कथा म सबै प्राय सुन्ने गर्छु, यसरी नै अगाडि बढ्दै जानुहोस्, यस्तै राम्रा राम्रा कथाहरू लिएर आउनु, तपाईको कार्यकालको शुभकामना भन्नुभएको छ। तपाईको शुभकामनाको लागि धेरै धेरै धन्यवाद। विजय राईज्यू लेख्नुहुन्छ, साह्रै राम्रो हजुर भन्नुहुन्छ, तपाईलाई धन्यवाद। अमु राईज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरी सरजी भन्नुहुन्छ, तपाईलाई पनि धन्यवाद। बन्जाडे नारायणज्यू हिजोको कथामा कमेन्ट गर्नुहुन्छ, कथा धेरै राम्रा छन्, आजको उत्तर चाहिँ गङ्गटो हो कि भन्नुहुन्छ, उत्तर सही रहेको छ। त्यसैगरी तोपेन्द्र शर्मा TSJRRज्यू लेख्नुहुन्छ, कथा एकदमै राम्रो लाग्यो दादा, अनि आजको आन्सर चाहिँ गङ्गटो हो कि भन्नुहुन्छ, आन्सर सही रहेको छ। त्यसैगरी कौशिला पाण्डेज्यू लेख्नुहुन्छ, सर हजुरको वाचनमा कथा सुन्दै ड्युटी गर्छु, काम कतिखेर सकिन्छ थाहा हुन्न, धेरै धन्यवाद सर भन्नुहुन्छ, तपाईलाई पनि धन्यवाद। सुनिल शर्माज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजको आन्सर चाहिँ गङ्गेटो हुनुपर्छ भन्नुभएको छ, गङ्गटो सही उत्तर रहेको छ। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजको कथा स्तरीय र उत्कृष्ट छ अनि हजुरको प्रस्तुति पनि उत्तम छ भन्नुहुन्छ, तपाईलाई धन्यवाद। त्यसैगरी युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा ज्यादै रमाइलो, आनन्ददायक, नैतिकप्रद, ज्ञानगम्य लाग्यो। मैले विशेष कारणले गर्दा नियमित कथा सुन्न पाइन अनि आजको उत्तर चाहिँ जाँतो हो कि जस्तो लाग्छ मलाई त भन्नुहुन्छ। तपाईको कमेन्टको लागि धेरै धेरै धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, याहु नमस्कार आदरणीय जमिन सर, म पनि आज तेस्रो भए कमेन्टमा मनी कथा सुन्दैछु हजुरको मिठो आवाज मार्फत हस् भन्नुभएको छ। तपाईलाई धेरै धेरै धन्यवाद। त्यसैगरी सञ्जय एट गेमिङज्यू लेख्नुहुन्छ, साह्रै राम्रा कथा सुनाउनुहुन्छ हजुर।